आउनुहोस्, आज फेरि म धेरै दिनपछि यो मिनिङ सिक्ने सजिलो तरिका लिएर आएको छु। मिनिङ सिक्ने सजिलो तरिका अन्तर्गतको आजको विषय छ सिक। सिक भनेको के हो त? हान्जाहानाको आधारमा चाहिँ सिकले चाहिँ खाना भन्ने जनाउँछ, खाना अथवा भोजन भन्ने जनाउँछ। र सिकले त्यो मात्र होइन कि सभा समारोह भन्ने पनि मिनिङ दिन्छ है। अब यहाँनिर त्यस्तै खानालाई मिनिङ दिने, सिकले जोडिएर खानालाई मिनिङ दिने अथवा समारोहलाई मिनिङ दिने खालका यस्ता मिनिङहरू चाहिँ मैले यहाँ केही लिस्टेड गरेको छु। त्यो मिनिङहरू चाहिँ तपाईले एकैचोटिमा दिमागमा बसाउन सजिलो हुन्छ यसरी सिक्नुभयो भने भन्ने आशय स्वरूप मैले यो आजको भिडियो बनाउँदैछु। अब छोसिक भनेको छ यहाँ, हेर्नु त। छोसिक भनेको चाहिँ के हो त? छो भनेको सुरुको भन्ने हुन्छ है। सिकले के हो त? खाना भन्नाले दिनभरिको सुरुवातीको खाना भएन त बिहानको खाना भनेको, यसरी मिनिङ आयो है। त्यस्तै छुङसिक भनेको छुङले के अर्थ दिन्छ त? मध्य है। सिक भनेको के हो? खाना भने मध्याह्नको खाना भन्ने हुन्छ है। मध्याह्नको खाना भनेको के हो त? दिउँसोको खाना भन्न सकियो हैन। त्यस्तै ससिक भनेको पनि के हो त? पछाडिको अथवा अन्तिमको हैन भन्ने अर्थ दिन्छ। सिक भनेको के हो त? खाना भन्नको मतलब पछाडिको खाना हामीले कति बेला खाइन्छ त? बेलुकाको है, बेलुकाको खाना भयो। त्यस्तै खानसिक भनेको चाहिँ के हो त? खानले चाहिँ अलिकति काचाकुचुक हैन, हल्का तरिकाले खाने भन्ने बुझाउँछ। अनि सिकले चाहिँ के भयो त? खानेकुरा अथवा खाना है। भन्नाले हल्का खानेकुरा अथवा हल्का खाइने खाना भन्नको मतलब खाजा अथवा स्न्याक्स भन्न मिल्यो हैन, त्यस्तो कुरालाई। अनि छुसिक, अब हेर्नु, छुले के हो त? मुख्य भन्छ है, मुख्य भन्ने बुझाउँछ। अनि सिक भनेको खाना, मुख्य खाना के हो त? नेपाली मुख्य खाना के हो भने जस्तो प्रसङ्ग के हैन हो। अनि फुसिक भनेको चाहिँ के हो त? सहायक परिकार है अथवा फान्छान है। फुले चाहिँ शाखा भन्ने मिनिङ दिने हो नि त, शाखा है। अनि सिक भनेको के हो त? खाना है, सहायक खाना है, सहायक रहेको खाना भन्ने भयो। अनि खुमसिक, अब हेर्नु, खुमले के हो त? निषेध भन्ने जनाउँछ है, निषेध भन्ने जनाउँछ खुमले। सिक भनेको खाना है, खान निषेध गरिएको अथवा उपवास बसेको भन्ने यसरी आउने भयो, उपवास अथवा खाना नखाने, खाना निषेध गरिएको। अनि हुसिक भनेको के हो त? हु भनेको पछि हैन, हु भनेको के हो? पछि। सिक भनेको खाना, पछिको खाना भनेको के हो त? डेजर्टहरू, जस्तै हामीले खाना खाइसकेपछि पछाडिको खानामा के खान्छौँ त? डेजर्ट खान्छौँ हो। त्यस्तो लास्टको त्यो पनि के हुन्छ त? सक्सिक भनेको बेलुकाको डिनर खाइसकेपछि है, डिनर खाइसकेपछि इन्डिङमा खाइने भयो नि त, त्यो त एकदम लास्टमा के, दिउँसोको खाना पछि खानेलाई चाहिँ खासै यो भन्ने अर्थ लाग्दैन। के हो त? हुसिक भनेको चाहिँ लास्टमा चाहिँ हामीले बेलुकाको खाना छनेक शिक्षा खाइसकेपछि अनि अन्तिमको हिसाबले खाइने खानेकुरालाई चाहिँ जस्तै मिठाईहरू हैन, गुलियो कुराहरू, दहीहरू यस्तो खाइन्छ नि, यस्तो चाहिँ के हो त? डेजर्ट भयो है, हुसिक। अनि याङ भनेको के हो त? पश्चिमेली भन्ने अर्थ हुन्छ है, पश्चिमेली। अनि सिक भनेको के हो त? खाना, पश्चिमेली खाना, याङसिक भयो है। अनि हानले हाम्रो के अर्थ जनाउँछ त? हानले, हान भनेको कोरिया, हाननारा भनेको के हो त? कोरिया भनेको, हाननारा भनेको कोरियाको देश भनेको। हानले के जनाउँछ त? कोरिया भन्ने जनाउँछ। सिक भनेको खाना कोरियाको खाना अथवा कोरियन खाना है। अनि यासिक भनेको याले के हो त? रात्रि भन्छ है, रात्रिकालीन। सिक भनेको के हो त? खाना, रात्रिकालीन खाना। जस्तै नाइट काम गर्यो भने 12-1 बजे खाना खाइन्छ, त्यस्तोलाई के भनिन्छ? अबेर रातिको खाना अथवा रातिको खाना भन्न पनि सकियो है। अनि इल्सिक भनेको चाहिँ के हो त? जापान है। इल भन्नेको जापान हो है, अर्थ दिन्छ है। इलबोन भन्छ नि त हैन, त्यही त्यसरी आएको। अनि इलसिक भनेको जापानको खाना अथवा जापानिज खाना है भन्ने भयो। अब त्यस्तै अर्को फेरि खेउरन भनेको के हो त? विवाह। अनि सिक भनेको अब यहाँ समारोहमा आयो, हेर्नु है, यो सिकले के अर्थ दिनेमा आयो त यतापट्टि मिनिङ? समारोह है। खेउरन सिक भनेको, खेउरन भनेको विवाह, सिक भनेको समारोह, विवाह समारोह भन्ने भयो। अनि खेयब भनेको उद्घाटन भन्ने जस्तो मिनिङ दिन्छ। अनि सिक भनेको समारोह, उद्घाटन समारोह। इफाक भनेको के हो? भर्ना हो। सिक भनेको के हो त? समारोह, भर्ना गर्ने समारोह भन्ने जस्तो भयो। छोरप भनेको स्नातक हो, सिक भनेको समारोह, स्नातक समारोह। अनि खिनेम भनेको के हो? स्मृति हो, सम्झना है। अनि सिक भनेको समारोह, स्मृति समारोह भन्ने हुने भयो है। त्यस्तै वान्याङ भनेको स्वागत हो है, सिक भनेको समारोह, स्वागत समारोह। कसैलाई वान्याङ हैन welcome गर्ने खालको समारोह राखियो भने वान्याङ सिक भनिन्छ त्यसलाई हैन। अनि छाङ्ने भनेको अन्त्येष्टि हो, अनि सिक भनेको के त? समारोह, अन्त्येष्टिको कार्यक्रम गर्ने समारोह है। अनि वान्सोङ भनेको के हो? विदाई हो, सिक भनेको समारोह, विदाई समारोह भन्ने भयो है। अनि सिसाङ भनेको के हो? पुरस्कार हो। अनि सिक भनेको के हो त? समारोह, पुरस्कार दिने समारोह। अनि सियाब भनेको के हो त? प्रतिस्पर्धा हो, कुनै पनि प्रतिस्पर्धा, खेल मात्रै होइन कि अन्य प्रतिस्पर्धा पनि हुन्छ। सियाब भनेको प्रतिस्पर्धा हो, सिक भनेको समारोह, खेल प्रतिस्पर्धा अथवा अन्य खालको कुनै प्रतिस्पर्धा गर्ने समारोह भन्ने हुन्छ। अनि फेवे भनेको चाहिँ के हो त? समापन हो। फेवे भनेको समापन, अनि सिक भनेको समारोह, समापन समारोह। अनि खेवे भनेको उद्घाटन हो, सिक भनेको के त? समारोह। यसरी हामीले सिक जोडिएर बनेका यति धेरै यो मिनिङहरूलाई चाहिँ सजिलै दिमागमा बसाउन सकिन्छ यो तरिकाले है। यति मिनिङहरूलाई एकै झप्कोमा, एकै पटकमा दिमागमा सर्र बसाउन सकिन्छ। यो आइडियाले पढ्नुभयो भने तपाईँले छिटोभन्दा छिटो मिनिङ चाहिँ दिमागमा बसाउन सक्ने एउटा गतिलो उपाय बन्न सक्छ भन्दै मेरा यस्ता भिडियोहरूलाई मन पराइरहनु भएको छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।